एकजना महान व्यक्तिले भनेका थिए, अरूको अनुभवको फाइदा उठाऊ, नत्र त आफै अनुभव बटुलेर गर्नु खोज्यौ भने पुरै जिन्दगी पनि कम पर्नेछ भनेर। यो महान भनाइको साथमा अब यता हेरौँ एकैछिन। ट्रक चल्दा चल्दै बिचैमा ब्रेकडाउन भयो, इन्जिन पुरै सिज भयो, कारण इन्जिनभित्र ओइल सकिएको रहेछ। यो घटना सत्य घटनामा आधारित रहेको छ। पार्ट 1 हेर्नुभएको छैन भने हेर्नुहोला, अझै राम्रोसँग बुझ्नुहुनेछ। इन्जिनको पिस्टन रिङ घस्रिएर खराब भएको रहेछ, धेरै चलेको भएर। पिस्टन रिङ खराब भएकै कारणले पिस्टनले ओइल उठाउँदो रहेछ र फायरिङ रुममा फ्याँकिदिँदो रहेछ र त्यहीँबाट ओइल जलेर कम हुँदो रहेछ। यो समस्या त्यति ठुलो होइन, सानै हो, तर अब इन्जिनको 90% पार्ट्स ड्यामेज भएको कारणले गर्दा खर्च अलि बढी बढ्ने भयो। पहिले नै होस पुर्याएको भए इन्जिनको 5% मात्र पार्ट्स ड्यामेज हुने थियो। त्यसैले इन्जिनमा खर्च लगभग नेपाली 1,28,000 जतिको आयो। यदि अलिकति होस पुर्याएको भए 1,28,000को 5% कति हुन्छ? 6,400। लेबर चार्ज लगाएर लगभग 8,000 चान्चुनमा गाडी तयार हुने थियो। त्यही भएर मित्रहरू, मेसिनरी चिजमा सानोतिनो गल्तीले निकै ठुलो नोक्सान हुन्छ भनेको हो। त्यसो भए हामीले यहाँ होस पुर्याउनु पर्ने कुराहरू के के थियो त? अब हेरौँ। 1 नम्बरमा गाडीलाई वर्कसप लगेर चाँडै रिपेयर गरिहाल्नु पर्ने थियो, कम खर्च आउँथ्यो। 1,28,000को ठाउँमा 7-8 हजारमा गाडी रिपेयरिङ हुन्थ्यो। नम्बर 2, गाडीलाई चलाए पनि सकेसम्म 10 लिटर जति इन्जिन ओइल साथमा गाडीमा स्टक गरेर राख्नुपर्ने थियो, यस्तै भर अभर पर्छ भनेर। र 3 नम्बर गल्ती, यो चाहिँ सबैभन्दा ठुलो गल्ती रहेको छ। यदि इन्जिन ओइलको लेभल गेजभन्दा साह्रै नै कम छ भने गाडीलाई चलाउनु हुँदैन थियो। या त इन्जिन ओइल ल्याएर हालेर लेभल पुरा गरेर मात्र गाडी चलाउनु पर्दथ्यो, चाहे समय पनि थोरै बहुत लाग्छ भने पनि लागोस्। यसो गर्दा हामी समय र पैसा दुवैलाई केही पर्सेन्टसम्म बचाउन सक्दथ्यौँ। मेरो प्यारो मित्रहरू, अब मैले भनिरहनु पर्दैन होला यहाँ ड्राइभरको कमजोरी छ कि छैन भनेर। तपाईहरूले चाल पाइसक्नुभयो होला। फेरि पनि भन्नै पर्छ भन्नुहुन्छ भने मलाई लाग्छ यहाँ ड्राइभरको नै केही कमजोरी देखिन्छ। भिडियो यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यो कहानीमा आइपरेको समस्या अब पक्कै पनि तपाईँको बन्ने छैन। त्यसै पनि एकजना ड्राइभरले गाडीलाई कान्छी बुढीलाई भन्दा पनि धेरै माया गर्छ भन्ने एउटा भनाइरहेको छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला र यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरेर सब्सक्राइब अवश्य पनि गर्नुहोला। धन्यवाद।